यो पुष्पाञ्जली हो। अनि पुष्पाञ्जली भन्छु म, अनि त्यसपछि अनि लास्ट अध्याय कथा बाँकी छ त्यो भन्छु, अनि अन्तिम पुष्पाञ्जली भन्छु। ल अब सुरु गरेँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः सङ्घपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थितद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमचन्दन चर्चित जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोकमाता चिरम्। मूकं करोति वाचलं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ 31 अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ता उपरान्त यस्ता वचन आफ्नी बुहारी चन्द्रावती रानीले भनेको सुने। गोमा रानी खुसी हुँदै श्री स्वस्थानी परमेश्वरी भनी मनले सम्झँदै बुहारी चन्द्रावती रानी छेउ भन्दछिन्, हे बुहारी, त्यस्तो अवस्थामा परेर पनि ईश्वरीको भक्ति गर्न सक्ने तिमी धन्य रहेछौ। मेरो कुरा पनि सुन। तिम्रो स्वामी नवराज आफ्ना पिताको खबर गर्न गएपछि तिमी पनि माइत गयौ। घरमा कोही नहुनाले मैले धागो काती ढिकी जाँतो गरी दुःखका दिन बिताइरहेकी थिएँ। त्यस्तैमा एक दिन सप्तऋषिहरू आएर मैले दुःख पाएको देखि बुझी बडो दया गरेर हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, दुःख नाश होला भनेर व्रतविधि बताएर उपदेश दिए। ऋषिहरूलाई आतिथ्य सत्कार गर्न घरमा केही थिएन। चर्खामा रहेको धागोको लरिया लिएर पान लिन भनी बरैको घर गएँ। अनि आउँदा ऋषिहरू गइसकेका रहेछन्। उनीहरू बसेको बिरुका मुनि 7 गोटा सुनका कौडी छाडेर गएका रहेछन्। त्यो मैले फेला पारेँ। त्यही द्रव्यले सम्पूर्ण सामग्री तयार पारेर पौष शुक्ल पूर्णिमादेखि विधिपूर्वक व्रत आरम्भ गरेँ। माघ शुक्ल पूर्णिमाका दिन श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा पूर्ण गरी प्रसाद झिकेर मेरो पुत्रलाई भनी छुट्याएर राखेँ। श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी रातै जागा भएर रहेकी थिएँ। रातमा तिम्रो पति नवराज आएर बोलायो। मैले सुनेर बोलाएर भित्र लगी खाना पिउन दिएँ। अनि तेरा पिताको के खबर छ भनेर सोध्याएँ। तिम्रो स्वामीले आफ्ना पिता भिक्षा माग्न गएका गङ्गाका तीरमा पुगेर नित्य पूजा गर्न फुल टिप्न लाग्दा रुखको हाँगो भाँचिएर लडी स्वर्गलोक गएको र दशगात्रादि गरी आएको सबै वृत्तान्त भनेपछि मैले नाना तरहको आलाप विलाप गरेर शोक गर्न लागेँ। तिम्रो स्वामी नवराजले शोक नगर्नुहोस् भनेर नाना तरहले बुझाएर, हे माता, आज यस बेलासम्म नसुतेर किन बसिरहनु भएको भनी सोध्यायो। हे पुत्र, श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको हो, उनै ईश्वरीलाई सम्झेर जागा भइरहेकी छु भने। उज्यालो भएपछि तिम्रो पति नवराज स्नान गर्न गङ्गामा गएर गङ्गादेखि हरिहर प्रत्यक्ष भएर, हे नवराज, तेरी महतारीले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको देखेर हामी सन्तोष हुन गयौँ। लावण्य देशमा राजा छैनन्, हात्तीलाई राजा खोज्न लगाएको छ, त्यहाँ आएस तँलाई अभिषेक गर्न लगाउँला, राजा होइजालास् भनेर वरदान दिएर हरिहर अन्तर्ध्यान भएछन्। तिम्रो स्वामीले सबै वृत्तान्त मसित आएर भने। यस्तो हर्षका कुरा सुनेर श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिएर हरिहरका आज्ञाले लावण्य देशको राजा भए भनी आशिष दिएर लावण्य देश जाने आज्ञा दिए। आज उनै ईश्वरीका कृपाले यो ऐश्वर्य पाई सुखी भएका छौँ। अब पनि बाँचुन्जेल सधैँकाल श्री स्वस्थानी परमेश्वरीको कृपाले यस लोकमा सुखभोग गरी परलोकमा मोक्षको गति प्राप्त होला भन्ने आशिष दिएर अरू उपदेश दिन लागिन्। जस्तो सूर्य छिपेको दिन, चन्द्रमा नभएको रात उज्यालो र राम्रो हुँदैन, त्यस्तै मनुष्यको पनि असल शील स्वभाव भएकी स्त्री नभए घर चल्दैन।
मेरो वृद्ध अवस्था भयो, तिमी दुवै दिदीबहिनीहरू परस्पर मिली मेरो पुत्र नवराजको सेवा गरी राज्यलक्ष्मीको आदर गरेर रहे भनेर चन्द्रावती रानी र लावण्यवती रानीलाई सम्पूर्ण ढुकुटीको साँचो सुम्पिदिन्। हे अगस्त्य मुनि, ता उपरान्त चन्द्रावती रानी र लावण्यवती रानी दुवैले हे माता, हजुरका तपस्याले हाम्रा स्वामी राजा र हामी रानी हुन पायौँ, हजुर धन्य हुनुहुन्छ भनेर सासु गोमा रानीका पाउमा परेर दण्डवत गरी सदैव श्री स्वस्थानी परमेश्वरीलाई सम्झे। उनैको भक्तिमा श्रद्धा बढाई नवराज राजाको सेवा गर्दै आनन्दपूर्वक रहँदा भए। हे अगस्त्य मुनि, जसले एकचित्त भएर श्रद्धापूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला अथवा कथा भक्तिपूर्वक सुन्ला अथवा उनको महिमा महात्म्य लेखाएर घरमा राख्ला, त्यसको घरमा दरिद्रले बास पाउने छैन, नवग्रह सदैव रहनेछन्, अकाल मृत्यु पनि हुने छैन, भूत प्रेत पिशाच डाकिनी साकिनीको भय हुने छैन, फेरि त्रिदोष चोर आदिले पनि दुःख दिने छैनन्। ब्रह्महत्यादि पापनाश भएर यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मोक्ष प्राप्त गर्नेछ भनेर स्कन्द कुमारले अगस्त्य ऋषिलाई बताएको कथा यहाँ पनि यथामति वर्णन गरियो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायं गोमाकृत स्वस्थानी व्रत वृत्तान्त वर्णनं नाम एकत्रिंशो अध्याय। उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्ये पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो भ्रमण सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना स न सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मा अच्युत शङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत्तत् सकलं परस्मै नारायणेति समर्पये तत्।
रेडियो काबेली परिवारप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। मैले यो रेडियोमा अघिल्लो अघिल्लो सालमा आफै पनि रेडियोमा काम गर्दाखेरि यो स्वस्थानी व्रत कथाका केही कथा शीर्षकहरू, केही कथावस्तुहरू हामी रेडियोमा विभिन्न युट्युब च्यानलहरूबाट तानेर बजाउने गर्थ्यौँ। र मैले टङ्क सर आउने बित्तिकै टङ्क सर एउटा साहित्यप्रति आघात स्नेह राख्ने मान्छे हो र उहाँको साहित्यप्रति लगाव छ, मेहनत छ र उहाँ आफै पनि एउटा प्राध्यापन पेसामा समेत आबद्ध हुनुहुन्छ। सँगै जिल्ला प्रशासन कार्यालयमा ताप्लेजुङको सहायक प्रमुख जिल्ला अधिकारी बनेर आउनुहुँदाखेरि मैले पहिलो दिन चिनजान हुँदैदेखि नै उहाँ र मेरो जुन आत्मीयता बस्यो, त्यस पछाडि मैले उहाँका स्वरहरूलाई नजिकबाट सुने। उहाँको स्वरको त्यो किन्नरी भनौँ, उहाँको स्वरको जुन एउटा आभास छ, त्यो आभासले गर्दाखेरि रेडियोमा पनि म्याच हुन्छ। उहाँ आफैले पनि रेडियोमा लामो समय करिब 8-9 वर्ष काम गर्नुभएको मैले सन्देश पाएँ। त्यसपछि मैले उहाँलाई नै हो स्वस्थानी व्रत कथाको चाहिँ वाचन चाहिँ अब हामी युट्युब च्यानलबाट होइन, तपाईँ आफ्नै मुखाग्रबाट यसलाई प्रस्तुति गरौँ भन्ने हिसाबबाट मैले नै उहाँलाई सल्लाह दिएँ। र उहाँले तुरुन्तै 2 दिन बाँकी थियो क्यारे, किताब खोज्न लगाएर किताब ल्याएर उहाँ आफैले यो वाचन गर्न सुरु गर्नुभयो। अनि मैले मेरो घर छरछिमेकीमा सुने, रेडियोहरूको बिहानको जुन कथावस्तु सुन्ने छ त्यसमा चाहिँ यो मौलिक रूपमा आफैले प्रस्तुत गरेको कथावस्तु अरूभन्दा अलिक पृथक पनि हुने रहेछ। त्यही कारण यो रेडियोको प्रस्तुति, उहाँले राख्नुभएको जुन प्रस्तुति, कथावाचकको जुन कति आत्मीय कति सरल ढङ्गबाट प्रस्तुत गर्नुभयो, मान्छेलाई यो सुन्ने बनाउने, स्वरको हिसाबले किन्नरी गर्ने र स्वरको हिसाबले उसको तारतम्यता जोड्ने हिसाबबाट चाहिँ जुन सरको प्रयास रह्यो, म यसको निम्ति चाहिँ सरप्रति पुनः आभार व्यक्त गर्न चाहन्छु। समय मिलाइदिनु भयो, रेडियो काबेली परिवारप्रति पनि आभार व्यक्त गर्दछु। हामीले हाम्रो समाजमा भएका मौलिक परम्परालाई पनि हाम्रो समाजसँग जोड्ने प्रयत्न गर्ने हो। त्यहाँ कथा वस्तुमा अघि नै भनियो, स्वस्थानी व्रत कथाको स्वस्थानीका पाठहरू सुन्दाखेरि हामीले के पाउँछौँ भने यदि स्वस्थानीको कथा सुन्यो भने मात्रै पनि परलोकमा मोक्ष प्राप्ति हुन्छ भन्ने सन्देशहरू हामीले अघिको पाठमा पनि थाहा पायौँ। वास्तवमा यो एउटा धर्म आस्तिक मान्छेहरूका निम्ति एउटा बलवान समय पनि हो, त्यो सुन्न पाउनु पनि बलवान समय हो। अनि प्रस्तुति गरेर त्यसलाई मार्मिक ढङ्गबाट प्रस्तुत गर्न सक्नु व्यक्तिको एउटा अभिनय हो, कला हो र उसमा भएको सिप ज्ञान पनि हो। त्यो।
ज्ञानलाई सरल ढङ्गबाट प्रस्तुत गरिदिनु भयो। मलाई लाग्छ यो एउटा सम्पत्ति हो ताप्लेजुङका लागि। टङ्क सर अर्को न अर्को वर्ष सरुवा भएर कुनै ठाउँमा पुग्नुहुँदा पनि यो ताप्लेजुङको एउटा सम्पत्ति हुन्छ। रेडियो काबेलीमा मात्र होइन, हामीले यो कथावस्तुलाई हामीसँग भएका नजिकका रेडियोहरूमा पनि प्रसारण गर्न सक्छौँ। तपाईँको यो उपदेश, तपाईँको सन्देश, यो कथावस्तुमा भएका ठुलो स्वस्थानी व्रत कथाभित्रका सारांशलाई हामीले नजिकबाट हेऱ्यौँ भने मान्छेले आफ्नो नैतिकता गुमाउन नहुने अनि एकले अर्कोप्रति गर्ने सम्मान, खास गरी स्त्रीप्रतिको सम्मान र स्त्रीप्रति हामीले गर्ने सामाजिक दृष्टिकोण लगायतलाई यसले इङ्गित गरेको छ। यी समग्र विषयवस्तुका बारेमा जुन प्रचार गर्नुभयो, जुन आफ्नो सरल ढङ्गबाट प्रस्तुति गर्नुभयो, यसले समाजलाई एउटा न्यायिक सम्बन्धसँग जोड्ने, एउटा समाजको एउटा अङ्गसँग जोड्ने काम गरेको छ। यो सबै कथावस्तुका लागि टङ्क सरप्रति मेरो आभारी छ। पुनः पनि म यहाँलाई धन्यवाद दिन चाहन्छु र यो सम्पत्तिलाई अझै पनि संरक्षण गरेर राख्ने र यसलाई चाहिँ माघे यो माघ महिनामा हुने जुन स्वस्थानी व्रत कथाका प्रारम्भहरू छन्, यो प्रारम्भमा अर्को वर्षदेखि फेरि पनि प्रस्तुत गर्ने हो भने यो मौलिक संस्कार एउटा जीवन्त संस्कृतिको रूपमा रहन्छ। म यहाँहरूलाई, यो रेडियो काबेली परिवारलाई र विशेष गरी टङ्क सर, तपाईँको स्वरप्रति म एकदम मोहित छु। तपाईँको यो मोहित स्वरलाई अझै पनि उपयोग गरेर साँच्चै भन्दाखेरि एउटा प्रशासनिक सेवामा काम गर्ने मान्छेको यत्रो मेहनत एउटा लगावपूर्ण छ। म यसको निम्ति फेरि पनि तपाईँप्रति सम्मान र सल्युट व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।